नमस्कार, गुड मर्निङ नेपाल स्वदेश विदेशमा रहेर यतिखेर गुड मर्निङ नेपाल कार्यक्रम हेरिराख्नु भएको छ एनटिभी प्लसको पर्दामा र तपाईँले हामीलाई good morning TV Nepal search गरेर युट्युबमा पनि हेरिराख्नु भएको छ। आजको बसाइमा भने गुड मर्निङ नेपालमा हामीसँग चलचित्र निर्माता हुनुहुन्छ। उहाँको चलचित्र वृन्दावन यही भाद्र 17 गते विभिन्न हलहरूमा लाग्दैछ। हुन त अन्य फिल्महरू पनि त्यो दिन जुधिएका छन्, तर वृन्दावन भने एउटा विशुद्ध नारी बेसको चलचित्र बन्न सफल भएको छ भन्ने दाबी निर्माता निर्देशकले गर्नुभएको छ। आजको बसाइमा सोही चलचित्रका निर्माता हुनुहुन्छ रुद्र खनाल। यतिखेर हामी गुड मर्निङ नेपालमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। रुद्रजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
हस् नमस्ते।
सन्चै अहिले त दौडादौड भइरह होला फिल्मको प्रमोसनको लागि।
हजुर सन्चै। हजुर धेरै नै हो।
पहिलो हो यहाँको यो फिल्ममा लगानी?
यो मेरो अब यसलाई राष्ट्रिय मुभी भन्दाखेरि मेरो पहिलो नै हो। यहाँभन्दा अगाडि मैले सर्ट मुभीहरू दुईवटा गरिसकेको छु।
चलचित्रमा चाहिँ यहाँको पहिलो हो लगानी भन्नुभयो, वृन्दावनमा पहिलो पटक चाहिँ निर्माताको रूपमा यहाँ अगाडि बढिरहनु भएको छ।
हजुर हजुर। चलचित्रलाई पनि सानो र ठुलो भन्ने छ नि त, त्यो सानो चाहिँ मैले दुईवटा पहिला गरेँ।
अब यहाँले भन्नुभयो नि त सर्ट मुभी भन्नुभयो, सर्ट मुभीमा त अब अहिले त 2 घन्टामा दुईवटा मुभी पनि बन्छ, सर्ट मुभी त होइन, ठुलो कुरो त यसमा भएन, तर मेन चाहिँ कथावस्तु दरिलो बनाउनुपर्छ भन्ने छ सर्ट मुभीमा।
हो, त्यही नै हो, त्यही हो।
अहिले फेरि जे पाए त्यही पनि आइरहेको छ, त्यही भएर कतिपय कलाकारहरू चाहिँ आफू सर्ट मुभीमा खेले तापनि होइन म सर्ट मुभीमा खेल्न चाहन्न, गर्दिनँ पनि उहाँहरू भन्नुहुन्छ नि त, होइन?
हो।
तपाईँले चाहिँ कस्तो खालको बनाउनु भएको थियो?
मैले चाहिँ एउटा लागु पदार्थ सम्बन्धी एउटा ड्रग्समा लागेर अहिलेका जेनेरेसनहरू किन बिग्रिरहेछ भन्ने त्यो विषयलाई मैले समेटेको थिएँ।
दुईवटै सर्ट मुभीमा यही कुरालाई जोड्नु भएको थियो यहाँले
होइन, एउटा त्यो, एउटा चाहिँ हाम्रो तराई बेल्टमा बस्ने एउटा समुदाय, थारू समुदाय छ नि, उसको कल्चरमा केन्द्रित गरेको थिएँ मैले।
आधारित गरेर।
हजुर।
यसमा पनि तपाईँ लगानीकर्ता निर्माता हुनुहुन्थ्यो कि निर्देशक पनि हुनुहुन्थ्यो?
त्यसमा म प्रोड्युसर मात्रै होइन।
प्रड्युसर मात्रै हुनुहुन्थ्यो।
हजुर।
अब अहिले चाहिँ अब भन्नुभएको छ कि मैले सुनिसकेकी छु, हेर्ने पनि थोरै अवसर पाएकी छु कि हाम्रो लिड रोल गर्दै हुनुहुन्छ शिल्पाजीले, होइन, जहाँ चाहिँ नारी वेशको चलचित्र बनेको छ भन्नुभएको छ, फेरि नारीहरूको महान चाड तीजलाई लक्षित गरेर चाहिँ चलचित्र निर्माण गर्नुभएको छ।
हो।
यसै दिन अन्य चलचित्रहरू पनि छन्, जुधिएका छन्।
छन्।
कतिको होप गर्नुभएको छ कि होप राख्नु भएको छ कि यो चलचित्रले चाहिँ हाम्रो जुन लगानी रहेको छ, जुन हामीले मेहनत गरेका छौँ, यसको चाहिँ रिजल्ट आउनेछ, हामीले चाहिँ सफलता हात पार्छौँ भन्ने कतिको आश गर्नुभएको छ यहाँले?
पहिलो कुरो त मेरो लगभग 35% म सेभ भइसकेको छु, किनभने मेरो बाहिर त्यही किसिमले फिल्म गइसकेको छ।
कुन कुन कन्ट्रीमा गइसकेछ?
मैले एकमुष्ट बाहिर दिइसकेको छु, एकमुष्टै सबै बाहिरको
हजुर, भनेपछि जति लगानी गर्नुभएको छ त्यो यहाँले उठाइसक्नु भएको छ,
होइन, 35%।
35% उठाइसक्नु भएको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि नेपालमा दर्शकहरूले आशा लाग्दो रूपमा कमाइ भए पनि ठिकै छ, उहाँहरूको सहभागिता भए पनि ठिकै छ, अनि यदि आशा लाग्दो रूपमा भएन भने पनि ठिकै छ, चित्त बुझाइ छ भनौँ न
ठिकै छ। पहिलो कुरो त यो अहिले चलचित्र लगभग 5% मात्रै सक्सेस, 95% त अनसक्सेस नै छ। त्यसमा पनि अब अहिले बाहिरको बजार राम्रो देखिएको छ, बाहिर चाहिँ एउटा राम्रो गर्न सकियो, बाहिरका हाम्रा दाजुभाइहरूलाई चित्त बुझ्ने खालको बनाउन पनि सक्नुपर्छ, त्यही नै हो।
नेपाली दाजुभाइ। भनेपछि विदेशमा रहने नेपाली दाजुभाइहरूलाई चित्त बुझाउँदो चाहिँ स्टोरी भयो भनेदेखि विदेशमा रहने नेपाली दाजुभाइहरूले पनि त्यो चलचित्र बापत उहाँहरूले पठाइदिनुहुन्छ, त्यसबाट पनि आम्दानी हुने अर्को एउटा चाहिँ लक्षण छ र यहाँले एकमुष्ट रूपमा चलचित्र पठाइ पनि सक्नु भएको छ।
हो हो।
वृन्दावन भन्ने बित्तिकै लाग्छ कि यो वर्डभित्र नै धेरै ऐतिहासिक कुराहरू जोडिएका छन् कि भन्ने लाग्छ। कस्तो छ कथावस्तु? यहाँ त निर्माता हुनुहुन्छ र यहाँले चलचित्र लाग्नुभन्दा अगावै सुटिङहरूमा पनि भाग लिनुभयो होला र डबिङमा पनि बस्नुभयो होला, होइन? सबै हेरिसक्नु भएको छ यहाँले।
हो, धेरै छ।
कस्तो बनेछ चलचित्र समग्रमा?
चलचित्र अब मेरो चलचित्र हो, मैले राम्रै छ पक्कै भन्छु होला। भदौ 17 गते दर्शकले अब पक्कै पनि मेरो चलचित्रलाई नराम्रो भन्नु नै छैन, किनकि म एउटा हिजोदेखि नै भनिहालेँ मैले त्यो खालको चलचित्र बनाउँछु जसले चाहिँ समाजलाई पनि परिवर्तन गरोस्, समाजलाई एउटा सन्देश दियोस्। त्यो चलचित्र बनाउँदा आफूलाई पनि मजा आउँछ र दर्शकलाई पनि त्यो खालको दर्शक नेपालमा रुचाउने खालको छ भन्ने मलाई लाग्छ।
यो दिन हजुर बोल्दै हुनुहुन्थ्यो,
त्यही भएर नै मैले डाइरेक्टरसँग पहिले नै स्क्रिप्टमा पनि बसेको थिएँ। बस्दाखेरि यो खालको बनाउनुहोस् है भनेर बसेर नै आयो।
यहाँको सल्लाह सुझाव अनुरूप नै यो चलचित्र बनेको छ।
हो हो
र मैले सुने कि यसै दिन भाद्र 17 गते यहाँको फिल्मसँगै अन्य 4वटा फिल्महरू लाग्दैछ हलहरूमा।
हो, लाग्दैछ।
अब 5वटा फिल्म हेर्नको लागि त धेरै दर्शकहरू चाहियो होइन, कतापट्टि फेरि बाँडिने उहाँहरू?
सबभन्दा त दर्शकलाई मनोरञ्जन दिने खालको फिल्म कुन हो दर्शकले पक्कै चिनेर नै आउनुहुनेछ होइन। अब फिल्म त जे पनि बनेर छन्, जे पनि सबै कुराहरू छन्।
अब कास्टिङ मात्रै हेरेर त कसरी चिन्ने र दर्शकहरूले? अब अहिले त के चलन पनि छ भने कतिपय फिल्महरूमा चाहिँ गीत मात्र रिलिज गर्ने होइन, गीत मात्र हेर्नको लागि पनि दर्शकहरू आउनुहुन्छ भन्ने उहाँहरूको भनाइ पनि छ। र कतिपय फिल्महरू लो बजेटका पनि बनिरहेका छन्, कतिपय फिल्महरू हाई बजेटको पनि बनिरहेका छन्।
हो।
कुन चलचित्रलाई कसरी छुट्याउने, यहाँले भन्नुभयो कि उहाँहरू नाम सुनेर पनि आउनुहुन्छ भन्नुभयो। नाम सुन्दाखेरि त हामीले ऐतिहासिक कुराहरूलाई समेटिएका छन्, जस्तै भन्नु पनि भयो यहाँले नारीवेशको चलचित्र हो भनेर भन्नुभएको छ। तर विशेषतः प्रोमोलाई पनि ख्याल गरिन्छ। प्रोमोहरू जसरी तपाईँहरूले चाहिँ युट्युब मार्फत टेलिभिजनहरू मार्फत पठाउनुहुन्छ नि त, यसको आधारमा पनि पुग्ने गर्नुभएको छ। कुन चिजलाई चाहिँ सपोर्ट गर्नुभएको छ मेन मिडियामा पठाउँदाखेरि चाहिँ यहाँले?
सबभन्दा पहिला मेरो सिनेमामा दर्शकले शिल्पाजीको हिजोदेखि नै एक्सन मुभी हो भन्ने कुरा बुझ्छन् होइन, त्योमै उहाँ दर्शकले पक्कै कुरा त्यो बुझ्ला। अर्को पक्ष एउटा वृन्दावन मा के छ भन्नुहुन्छ भने हिजोका फिल्महरूमा पुरुषलाई अप्ठ्यारो पर्ने, नारीले के अरे नारीलाई अप्ठ्यारो पर्ने पुरुषलाई बचाउने गर्थ्यो। तर यसमा भिन्न के छ भन्नुहुन्छ भने हिरो क्यारेक्टर अप्ठ्यारोमा पर्छ, शिल्पाजीले उसलाई चाहिँ सेभ गरेर बचाइरहेको यसमा देखिन्छ। पारिवारिक समस्यामा महिलाले पनि आफ्नो केही समस्या समाधान गर्न सक्छ, आफूमा पनि तागतिलो महिला छ। अहिले महिलाका कुराहरू धेरै आउँदा हामीले यस्ता खालका चिज किन नदिने, महिलाले पनि पुरुषलाई बचाएर हिँड्न सक्छ, घर धान्न सक्छ भन्ने प्रष्ट रूपमा देख्न पाइन्छ।
धेरै राम्रो बनेछ जस्तो लाग्यो यहाँको जुन यो अहिलेको कुरा सुन्दाखेरि। पहिला पहिलाको अवस्थामा चाहिँ नारीहरू तल परिरहेका हुन्थे, नारीलाई सेभ गर्नको लागि पुरुष आउनु पर्थ्यो बचाउनको लागि भने, अब पुरुषलाई बचाउनको लागि नारी पनि अगाडि बढिरहेको छ है, नारीले पनि गर्न सक्छ है भन्ने आधारमा चाहिँ वृन्दावन चलचित्र बनेको छ।
हो, त्यही नै छ।
यहाँभन्दा अगाडि हामीले हाम्रो कमल जीसी, उहाँ सर्जक गायक सँगसँगै यसै चलचित्रको सहनिर्माता पनि उहाँ हुनुहुन्छ, यहाँ निर्माता हुनुहुन्छ। उहाँले पनि अडिग लगाउनु भएको थियो कि हाम्रो फिल्ममा शिल्पा पोखरेल हुनुहुन्छ, त्यो कारणले पनि हाम्रो फिल्म चल्छ। कुराहरू बुझ्दाखेरि सिधा उहाँले नभन्नुभए पनि र अहिले यहाँको कुरा सुन्दा पनि हाम्रो चलचित्रमा उहाँ हुनुहुन्छ र नारी बेस बनेको छ, फाइट पनि छ, अलिकति पृथक शैलीको पुरुषलाई बचाउने नारीले पनि केही गर्न सक्छ है भनेर चाहिँ यो बेसमा चलचित्र बनेको छ भन्नुभयो। यहाँलाई अवगत छ कि छैन, योभन्दा अगाडि उहाँले खेल्नुभएको चलचित्रले पानी पनि पिउन पाएन है, थाहा छ नि?
हो, थाहा छ। फागु थाहा छ।
हजुर। धेरै आशा गरेको चलचित्र थियो, त्यही समयमा लागेको चलचित्र थियो, उहाँले अभिनय गर्नुभएको थियो, यसमा पनि उहाँले नै अभिनय गर्नुभएको छ। त्यही कारणले मैले सोधेँ कि कतिको चाहिँ आश गर्नुभएको छ यो चलचित्रबाट भन्ने कुरो यो आधारमा पनि मैले यहाँसँग बुझ्न चाहेँ।
त्योमा शिल्पाजी मात्रै हुनुहुन्थ्यो, यसमा चाहिँ हामीले एउटा जनावर बाँदर हामीले प्लस गरेको छौँ।
बाँदरले कस्तो अभिनय गरेको छ? मान्छेलाई सपोर्ट गर्ने सपोर्टिङ रोलमा छ कि हिरो जतिकै अभिनय गर्न सफल छ?
विशेष गरेर बाँदरले शिल्पाजीलाई नै सहयोग गर्छ। शिल्पाजी एउटा वैज्ञानिक खेलौनाहरू प्रयोग गरेर आफ्नो क्रियाकलाप गर्न सक्ने हुनुहुन्छ, त्यो सहयोग बाँदरले गरिरहेको हुन्छ। त्यो क्रियाकलाप बाँदरले उहाँलाई सपोर्ट गर्छ ताकि उसले कम्प्युटर चलाउन बाँदरले जान्दछ त्यसले मजाले।
कहाँबाट ल्याउनु भयो?
त्यो हाम्रो लखनऊ इन्डियाबाट हो।
लखनऊबाट। तालिम प्राप्त बानर नै हो।
हामीले लगभग 15-20 दिन अगाडि नै ल्यायौँ। हाम्रो कथामा फिट हुन्छ कि हुँदैन, फेरि जान्छ कि जाँदैन भनेर 15 दिन अगाडि नै ल्याएर उसलाई टेस्ट गराएर गराएको।
भनेपछि त जसरी तपाईँले चाहिँ एउटा नायक नायिकालाई तिर्ने पारिश्रमिक हुन्छ, त्यसै गरी जनावरलाई पनि तिर्नु भएको छ।
तिर्यो
त्यसैले बजेट थपिएको छ यो चलचित्रमा, यो आधारमा पनि एउटा नायिकै थपिएको छ, बोल्नलाई नजाने पनि होइन।
थप्यो।
बानर हजुर
नायक नायिकालाई भन्दा नि बढी नै खर्च भएको छ।
बढी नै खर्च भएको छ।
भएको छ।
अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ, के भन्नुहुन्छ दर्शक श्रोतालाई यस चलचित्रको बारेमा,
सर्वप्रथम त दर्शकहरूलाई मैले भन्ने पर्ने कुरा भनेको चलचित्रलाई धेरै धेरै माया गर्नुहोस्। मेरै चलचित्र हेर्नुपर्छ भन्ने पनि छैन, नेपाली चलचित्रलाई धेरै माया गर्नुहोस्।
नेपाली चलचित्रलाई?
हामी चलचित्र बनाइराख्ने इच्छा राखेर यो चलचित्र वृन्दावन बनाइरहेछौँ भनेपछि आगामी दिनमा पनि हामी धेरै चलचित्रहरू बनाउने उद्देश्यका साथ आएको हो। तपाईँहरूले नेपाली चलचित्रलाई मन पराउनु भएन भने हाम्रा आशाहरू पनि मर्न सक्छन्। त्यसैले मैले वृन्दावनको लागि मात्रै भन्दैन, समग्रमा नेपाली चलचित्रहरू सबै चलचित्रहरूलाई माया गरेर हेरिदिनुहोस् भन्न रुचाउँछु।
हस्, यहाँको समयको लागि धन्यवाद, अग्रिम शुभकामना है त।
Thank you.
हस्, धन्यवाद। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चलचित्र वृन्दावनका निर्माता रुद्र खनाल हुनुहुन्थ्यो। यो चलचित्र भदौ 17 गते नेपाल अधिराज्यभरि विभिन्न हलहरूमा लाग्ने तयारीमा रहेको छ। आजको कार्यक्रम यति नै। भोलि फेरि आउनेछु म एकजना अतिथिको साथमा। यहाँहरूको बाँकी पल शुभ रहून्, आफ्नो ख्याल राख्नुहोला। भोलि फेरि भेटौँला। आजलाई आज्ञा दिनुहोला। नमस्कार।